मेरो भ्लगमा सबैलाई। ल आज चाहिँ म आन्दोलनमा जाँदैछु। आन्दोलन नभनौँ होइन, यो भ्रष्टाचार विरुद्ध अहिले होइन, यो के अरे जेएनजीले गरेको, यो युवाहरूले गरेको 28 वर्षदेखि 29 वर्षदेखि 28-29 वर्षदेखि मुनिका युवाहरूले गरेको आन्दोलनमा म जाँदैछु। सम्पूर्णले यो भिडियोलाई अन्तिम समय हेरेर लाइक कमेन्ट सपोर्ट गरिदिनु होला यही भन्न चाहेँ। र युट्युबमा भिपिएन युज गरेर आउनुभएको सम्पूर्णलाई चाहिँ जय नेपाल भन्न चाहेँ र अन्तिम समय हेरिदिनु होला यही भन्न चाहेँ। म चाहिँ हेर्न सक्नुहुन्छ साइकलमा जाँदैछु, साइकल लिएर। साधन छैन, कोही साथी पनि छैन, म एक्लै जाँदैछु। उहाँ गएपछि भेटिन्छ जति पनि। एन्ड सम्पूर्णले सपोर्ट गरिदिनु होला यही भन्न चाहेँ म चाहिँ। अहिले चाहिँ हामी यसो बाटोमा छौँ होइन गाइस। अनि साइकलमा मान्छेले पत्याउँदै पत्याएन क्या, साइकलमा जाने भने त टाढै छ क्या। एन्ड मेरो भिडियो पोस्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद होइन, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। जाँदैछौँ, सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला। गाइस बाटोमा हो, अझै 28 मिनट भनेको छ गाडीमै। अब म त झन् यस्तो साइकलमा हो होइन। सम्पूर्णले युट्युबमा हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न सक्नुहुन्छ। लाइकको बटन थिचिहाल्नु होला र सेयर गर्नु होला है, सम्पूर्ण सेयर गरिदिनु होला। म चाहिँ पुगेरै छाड्छु जति बेला भयो नि। गाइस म थोरै थोरै क्लिप देखाउँछु, यो बाटोमा एक्सिडेन्ट पर्न सक्छ होइन, भिडियो बनाउँदिनँ। हामी यहाँ आयौँ है गाइस। अब चाहिँ धेरै छैन, 25 मिनट भनेको छ। अब हेरौँ कति हुन्छ। यता छु म चाहिँ, साइकल यता छ। सम्पूर्णले सपोर्ट गर्नु होला है, उहीसम्म देखाउँछु म। भेडाहरू खतरा ठाउँमा आयो है। अझै हाम्रो त अझै कति छ, थुप्रै छ अझै। गाह्रो छ, गाह्रो छ। गाडीमा अब 32 मिनट लाग्छ भनेपछि त साइकलमा त एक डेढ घन्टा त लाग्छ होइन। यो चाहिँ म ठ्याक्कै रामपुर आएका सबै साथीहरू होइन, सबैलाई चाहिँ आउनुभएकोलाई सम्पूर्ण thank you भन्न चाहन्छु। हामी भेट्नेछौँ। एन्ड थोरै गइरहेको छ यताबाट पनि, कति हुन्छ थाहा छैन, सायद धेरै हुँदैन जस्तो पनि लागिरहेको छ होइन, हुन्छ जस्तो पनि लागिरहेको छ होइन। नजिकै आयो, ए लास्टै टाढा रहेछ हुन नि, एक घन्टा बढी पनि लाग्यो मलाई चाहिँ। अझै कति लाग्छ, 9 मिनट भनेको छ, अब चाहिँ धेरै छैन। सम्पूर्णले हेरेर सपोर्ट गरिदिनु होला। मान्छे छ कि छैन, कतिको छ, कतिको आन्दोलन भयो चितवनमा म देखाउने छु। म्यापमा देखाएकै तरिकाले हिँडिरहेको छु होइन। अब हेरौँ के हुन्छ। र होइन अहिले चाहिँ म बजारमा छु होइन। अनि यो दाइ सिडिओ कार्यालय कता हटिनु भएको छ? सिडिओ कार्यालय हटिनु भएको छ, सिडिओ यता हो घर। म्यापमा चाहिँ है अब चाहिँ 1 मिनट छ। अब चाहिँ 1 मिनट भनेको त 4-5 मिनट लाग्छ अहिले। अलि बाटो चाहिँ एकतिर एकतिर गएको छु कि, अनि गुगलले फेरि त्यही बाटो देखायो फेरि, त्यही भएर कन्फ्युज भयो क्या। ठिकै छ गाइस, सम्पूर्ण सब्सक्राइब गरिदिनु होला। म आन्दोलन गरेको के कस्तो अवस्था छ सबै देखाउँछु चितवनमा होइन। कमसेकम 1-2 घन्टाको बाटो लगाएर म यहाँ आएको छु है, नचिनेर नि हो एक त। 2 घन्टा चाहिँ लगभग लगाएको छ मलाई चाहिँ। सम्पूर्ण सब्सक्राइब गरिदिनु होला। मैले यहाँ चिनेकोमा साइकल पनि राखिसकेँ। ल अब चाहिँ म फाइनली आएँ होइन। अब यहाँ थुप्रै विद्यार्थीहरू स्टुडेन्टहरू पनि भेटिसक्यो। अब हेरौँ कस्तो हुन्छ आन्दोलन। त्यो अलि भएन कि अहिले यहाँ मान्छेहरू कार रोकेर मान्छेले भनिरह पार्टीको कार्यकर्ताहरू आएछ अरे कि, पुरै 40-45 वर्षको बुढाहरू आएर गीत खोल्न खोजिरहेछ अरे होइन।
आज चाहिँ जहाँसम्म लाग्छ होइन, ठुलो झगडा हुनेवाला छ होइन। अब नामै त आन्दोलन, अब के हुन्छ थाहा छैन होइन। पार्टीको सबै आखारै यहाँ एउटा मान्छेले भिडियोमा चाहिँ देखिन्न भने होइन, अनि मिल्दैन भन्यो। यहाँ चाहिँ बुढाखाडा आएर राजनीतिको मान्छेको हस्तक्षेप हुँदै आएछ अरे होइन। मान्छे चाहिँ भेला भइसकेका छन् अरे। अब अवस्था कस्तो हुन्छ त्यही बारे चाहिँ म अपडेट दिँदै जान्छु। सम्पूर्णले चाहिँ लास्टसम्म हेर्नु होला, यही भन्न चाहेँ म चाहिँ। अनि राजनीतिक मान्छे चाहिँ बढी आएको छ अरे क्या यहाँ चाहिँ, 45-46 वर्षको नै आएको अरे होइन। अब त्यस्तो जेएनजी भन्यो होइन, अब 18 वर्षदेखि 28 वर्षको मान्छे भन्यो, अहिले चाहिँ बुढाखाडा सबै आएछन् अरे। यो चाहिँ अलि भएन, स्कुल ड्रेसबाट ल्याएर विद्यार्थीहरू आएछन्, आक्रोश छन्। के हुन्छ अपडेट गर्दै दिनेछु। र म चाहिँ होइन साथीहरूसँग पनि भेटिसकेको छु र आन्दोलनमा चाहिँ हामी आइपुगिसक्यौँ, यही नजिकै छ अगाडि नै।
हेलो गाइस, हार्नुपर्छ आज।
र सम्पूर्णले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, सक्दो सेयर गर्नु होला, यही भन्न चाहेँ म चाहिँ। 2 घन्टा बाटो लगाएर आएको छु।
सब आइदिनु होला है गाइस, आन्दोलनमा चाहिँ आउनै पर्छ।
सब आइदिनु होला, सब गइदिनु होला, जुन जुन ठाउँमा छ। तपाईँको एउटा त्यो राखेको छ होला पेजले पनि कहाँनिर छ, अब त्यहीँ गएर आन्दोलन गरिदिनु होला, नत्र यही सञ्जाल मार्फत पनि आन्दोलन गर्न सक्नुहुन्छ। आन्दोलन मान्छे चाहिँ टन्नै छ है,
हामी आन्दोलनमा आइसकेको छौँ।
राजनीतिक हस्तक्षेप कति छ भन्ने हुन्छ अब चाहिँ होइन। ए सिधै दिएछ रहेछ त। हामीले पनि एउटा कपीमा लेखेर लिएर आउनु पर्थ्यो कि है, दिन्छ होला। जेनजीहरूको चाहिँ आन्दोलन सुरु भएको छ। साथीहरू धेरै हेर्नु कता कता पोस्टर मेरो हातमा पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ के लेखिरहेछ। घामले गर्दा त्यहीहरू लास्टै विद्यार्थीहरू, जनताहरू, युवाहरू चाहिँ लास्टै आक्रोशमा छन्। र यस्तो पोस्टहरू धेरै छ यहाँ चाहिँ। अलि 40 कटेका धरी त्यो राजनीतिक हस्तक्षेप हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो छ भाइ, एकचोटि देखाइदिनु न।
अवस्था चाहिँ एकदम खतरा हुँदै गएको छ यहाँ चाहिँ।
रोड रोडै प्रचार हुँदैछ। जनताहरू, विद्यार्थीहरू एकदमै आक्रोश छन्।
इन्जिन मान्छ अब यिनीहरूको।
कहाँ गयो?
झन् धेरै तातिएको छ। फेरि पनि welcome छ होइन। अहिले चाहिँ सबै सकिएर सबै बाइकहरू भएको साधनहरू भएको मान्छे पनि गइसक्यो र म पनि यहाँ झ्याउ लाएँ होइन। धेरै नै यो घेरेर बसिरहेको थिएँ होइन, झ्याउ लायो अनि त्यही कारणले म पनि आएँ। र सबैलाई चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै दुःखले यति टाढा आएर बनाएको छु। पानी पऱ्यो होइन, अहिले चाहिँ सबै हट्यो होइन। अन्ततिर कस्तो छ कमेन्ट बक्समा बताउन सक्नुहुन्छ, त्यही भन्न चाहेँ म चाहिँ।